नसोध्नु मलाई मेरो जिन्दगीको कहानी, किनकि म भन्दै भन्दिनँ। यदि जिन्दगीको मोडमा तपाईँ यात्रा गर्दा गर्दै थाक्नुभयो भने गोरुको सुप, अन्डा, हर्लिक्स, बर्नभिटाहरू खानु ल। पानी मात्र आइदिए ठिकै थियो, हावा पनि आइदियो। केही हुँदैन भनेर आनन्दले सुतेको, साला घरको छाना सबै उडाइदियो। दुब्लो पनि यति साह्रो दुब्लो भएछ कि साला डोकोले पनि पछि नै पो तान्छ तपाईँलाई त्यसरी। यदि आफूले रोजेको पाइँदैन भने अरूले छोडेकोमै भयो भने चित्त बुझाउनै पऱ्यो, के गर्नु? मन्दिर पस्दा होस् या तारा खस्दा होस्, म हरेक पल तिम्रै साथीलाई मिस गरिरहेको हुन्छु। पट्याउनु त म स्वर्गकै अप्सरा पनि पट्याइदिन्थेँ, तर पछि नानीहरूलाई माउलाई टाढो पर्छ भनेर मात्रै हो।